आज मिति 2082 साल भाद्र 25 गते बुधबार, तदनुसार सन् 2025 सेप्टेम्बर 10 तारिक, नेपाल सम्बत 1145 आश्विन कृष्ण पितृपक्ष तृतीया तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:47 र सूर्यास्त साँझ 6:13 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा केतु र सूर्य ग्रह विराजमान भएकाले अल्मलिएको पैसा फिर्ता आउन सक्नेछ। साथै व्यापार व्यवसायबाट पनि मनज्ञ आम्दानी हुनेछ। शुभचिन्तकको सहयोग जुट्नाले चिताएको काम सजिलै सम्पादन हुनेछन्। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। प्रभावशाली व्यक्तिलाई समेत प्रतिस्पर्धामा हराउन सकिनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा कर्म भावमा राहु र लाभ भावमा शनि ग्रहको प्रभावले शत्रु बढ्नेछन्। आकस्मिक यात्राको योग देखिन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। आफ्नैबाट टाढिनुपर्ने स्थिति आउन सक्छ। घर खर्च बढ्नेछ भने अपराह्न पछिको समयमा अप्रत्याशित धनलाभ हुने र सन्तानबाट खुसीको खबर पाइनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा बुध र पञ्चम भावमा मंगल ग्रह रहेको हुँदा स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउनेछ। अरूको हातमा गएको रकम उठ्नुपर्ने आज हात लागि हुनेछ। नयाँ योजना सम्बन्धी कामहरू अगाडि बढ्ने र नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछन्। केही रकम भने आकस्मिक खर्च हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अष्टम भावमा राहु रहन गएकाले श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकाका बीचमा वैचारिक खटपट हुन सक्ने देखिन्छ। सचेत रहनुहोला। अवसर प्राप्त भए पनि बेसुरमा काम गर्ने बानीले चुनौती निम्त्याउन सक्छ। गोपनीयतामा ख्याल राख्नुहोला। व्यावसायिक क्षेत्रमा समस्या निम्तन सक्छ। दीर्घकालीन योजना बन्ने समय चलिरहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा कर्मस्थानमा बृहस्पति ग्रहको प्रभाव रहेको छ। धार्मिक कार्यमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। नाम र दाम दुवै हात लाग्ने समय चलिरहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा मंगल ग्रहको प्रभाव छ। आफ्नो पराक्रम र पुरुषार्थबाट अगाडि बढ्ने अवसर मिल्नुका साथै कुटुम्ब पक्षबाट साथ सहयोग सोचेभन्दा बढी प्राप्त हुनेछ। कामको चापले पनि शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। सामान्य काममा धन र श्रम बढी खर्च हुनेछ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज लाभ स्थानमा केतु, सूर्य र बुध ग्रहको संयोग रहेकोले बैंकिङ क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई कार्यभार बढ्नेछ। श्रीमान र श्रीमती बीच समझदारी बढ्नेछ। पेट सम्बन्धी समस्याले पनि आज सताउन सक्नेछ। बढी जिद्दी गर्ने स्वभावले आफैलाई पछि पार्नेछ। साँझ पख सुखद समाचार प्राप्त होला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई आजको दिनमा लाभ भावमा मंगल र पञ्चम भावमा शनि ग्रहको प्रभाव रहेको छ। साथीभाइ टाढिनेछन्। व्यापारबाट सामान्य लाभ मिल्नेछ। सन्ध्याकालीन समयपछि घरबाट बाहिर ननिस्कनुहोला। सकेसम्म टाढाको यात्रा पनि तय नगर्नुहोला। आकस्मिक खर्च पनि बढ्नेछ। धनु राशि। आज धनु राशि हुनेहरूका लागि सप्तम भावमा गुरु र भाग्य भावमा बुध ग्रहको प्रभाव रहेको छ। दिदीबहिनीबाट सहयोग मिल्नेछ। पुत्र पुत्रीको वैदेशिक कामकाज पनि आज सफल रहनेछ। पिसाब सम्बन्धी समस्या भने देखा पर्न सक्नेछ। विशेष ख्याल राख्नुहोला। साँझ पख धार्मिक कार्यमा सरिक हुनुपर्नेछ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ। अपराह्नपछि मानसिक तनाव बढ्नेछ। मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि सप्तम भावमा शुक्र र अष्टम भावमा केतुको प्रभाव रहेको छ। धार्मिक कार्यमा चिन्तन आउनेछ र रुचि पनि बढ्नेछ। आम्दानी भन्दा खर्च बढेर जानेछ। सन्तानबाट सुसमाचार प्राप्त होला। कर्मलाई साथ दिने किसिमका अवसर पनि प्राप्त हुनेछन्। कुटुम्ब पक्षबाट सहयोग प्राप्त होला। कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि दोस्रो भावमा शनि र चन्द्रमाको साथै सप्तम सूर्यको बलवान प्रभाव रहेको हुँदा चोटपटकको सम्भावना देखिन्छ। पारिवारिक मतभेद पनि बढ्नेछ। व्यापार र जग्गा जमिनको क्षेत्रमा भने राम्रो प्रतिफल प्राप्त हुनेछ। साँझ पख साथीभाइसँग रमाइलो भेटघाटको संयोग रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज सप्तम भावमा मंगल र चतुर्थ भावमा गुरुको प्रभाव देखिएको छ। चोटपटक र पारिवारिक किचकिचका साथै शत्रुहरूले दुःख दिने प्रयास गर्नेछन्। लामो यात्राको अवसर मिल्नेछ। घुमघाम र रमाइलोमा समय बित्नेछ। अप्रत्याशित धनलाभको पनि योग देखिन्छ।
टु चे चो ला अक्षरबाट नाम हुनेहरूलाई 21 र 22 वर्षमा सिद्धाको राम्रो प्रभावले शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। आँटेका कामहरू पनि बन्नेछन्। 23देखि 26सम्म सङ्कटा ग्रहको प्रभाव रहेकाले काममा धेरै सोचेर मात्र अगाडि बढ्नुहोला। विवाहका लागि 30 वर्षपछि मात्र राम्रो हुनेछ। स्वदेशभन्दा विदेश फलिफाप हुनेछ। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे अनलाइन टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
ButwalToday.com। साझा विचार, ताजा समाचार।